आज हामी एउटा यस्तो विमान दुर्घटनाको कथा केलाउँदैछौँ जसले संसारलाई नै स्तब्ध बनायो। यो हो युएस बंगला एयरलाइन्सको फ्लाइट 211 को त्रासदीपूर्ण दुर्घटनाको वृत्तान्त। आउनुहोस् यो घटनाको गहिराईमा डुबौँ।
यो नम्बर, यो कुनै आँकडा मात्र होइन। यो त त्यो त्रासदीमा ज्यान गुमाउने 51 जनाको पीडादायी कथा हो। 51 जिन्दगी जुन त्यो दिन अस्तायो।
मिति थियो मार्च 12, 2018। स्थान काठमाडौँ, नेपाल। यो दिन उड्डयनको इतिहासमा एउटा कालो दिन बन्न पुग्यो।
ढाकाबाट काठमाडौँका लागि उडेको त्यो विमानमा चालक दल र यात्रु गरेर जम्मा 71 जना थिए। तर उनीहरूको यात्रा कहिल्यै पूरा हुन सकेन।
ल, अब अलिकति यो उडानको विवरणमा जामौँ है त। दुर्घटना हुनुभन्दा अगाडि के कस्तो थियो अवस्था?
यो फ्लाइटको नम्बर थियो BS 211, US Bangla एयरलाइन्सको। रुट थियो बंगलादेशको ढाकाबाट नेपालको काठमाडौँ। विमान थियो बम्बार्डियर Q400 र यसमा यात्रु अनि चालक दल गरेर जम्मा 71 जना थिए। दुर्घटनाको नतिजा साँच्चै नै दर्दनाक थियो। हेर्नुहोस् त, 51 जनाले ज्यान गुमाए। बाँचेका 20 जना पनि सामान्य थिएनन्, उनीहरू गम्भीर घाइते भए।
अब कुरा गरौँ ती अन्तिम कहाली लाग्दा क्षणहरूको। कसरी त्यो विमान अवतरणको क्रममा अराजकतातर्फ मोडियो। विमानले ल्यान्ड गर्ने बेलामा रनवेमा कन्ट्रोलै गुमायो अनि धावन मार्गबाट करिब 1.7 किलोमिटर पर गएर दुर्घटनाग्रस्त भयो। त्यो क्षण साँच्चै नै निर्णायक थियो।
दुर्घटना हुनासाथको अवस्था त झन भयावह थियो। विमानमा तुरुन्तै आगो सल्किहाल्यो। धेरैजसो यात्रीहरू भित्रै त्यो भग्नावशेषमा फसे। अवस्था यतिसम्म बिग्रियो कि धेरै मृतकहरूको पहिचान गर्न DNA test नै गर्नु पर्यो। ठिक छ, दुर्घटना भयो, तर किन भयो त? अब हामी के भयोबाट किन भयो भन्ने प्रश्नमा जाउँ। आधिकारिक अनुसन्धानले के भन्छ त्यो हेरौँ। यो दुर्घटनाको जड बुझ्नको लागि एउटा शब्द एकदमै महत्त्वपूर्ण छ, सिचुएसनल अवेरनेस, अर्थात् परिस्थितिजन्य जागरुकता। अब उड्डयनको भाषामा यसको मतलब के हो भने पाइलटलाई आफ्नो वरपर के भइरहेको छ भन्ने कतिको ज्ञान छ अनि अब के हुन सक्छ भनेर अनुमान लगाउन सक्ने क्षमता कति छ भन्ने हो।
अनि आधिकारिक अनुसन्धान आयोगको निष्कर्ष सीधा र स्पष्ट थियो। उनीहरूले भने, मुख्य कारण पाइलटको गल्ती र यही परिस्थितिजन्य जागरुकताको कमी थियो।
तर कुरा यतिमा मात्रै सकिएन। अनुसन्धानले त अझै गम्भीर र चिन्ताजनक कुराहरू बाहिर ल्यायो। रिपोर्टहरूले के देखायो भने क्याप्टेन मानसिक रूपमा एकदमै अस्थिर थिए, तनावमा थिए र उडानकै बेला ककपिटभित्र चुरोट पिइरहेका थिए। सोच्नुहोस् त, यो घटनाले पाइलटहरूको मानसिक स्वास्थ्य कति महत्त्वपूर्ण हुन्छ र त्यसलाई बेवास्ता गर्दा कति ठूलो जोखिम हुन्छ भन्ने कुरालाई छर्लङ्गै पारिदियो।
हरेक विपत्तिले केही न केही पाठ सिकाएर जान्छ। त्यसो भए यो दुर्घटनाको भग्नावशेषबाट उड्डयन उद्योगले के सिक्यो त? अब यसबारे कुरा गरौँ।
दुर्घटनापछि तत्कालै केही कदमहरू चालियो। एयरलाइनको सेवा केही समयका लागि निलम्बन गरियो र पछि अदालतले पीडितका परिवारलाई क्षतिपूर्ति दिनु भनेर आदेश पनि दियो, जुन एउटा महत्त्वपूर्ण कदम थियो।
यो त्रासदीले पुरै उड्डयन उद्योगलाई झकझकायो। यसले के देखायो भने सुरक्षा नियमहरूलाई अझै कडा बनाउनु जरुरी छ, पाइलटहरूको ट्रेनिङ प्रोटोकलमा सुधार गर्नुपर्छ अनि उडान व्यवस्थापन र चालक दलबीचको कुराकानी, त्यो त झन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यी कुराहरू केवल नियमका लागि नियम होइनन्, यी त आकाशमा यात्रा गर्दाको जीवनरेखा हुन्। अन्तमा यो घटनाले एउटा गहिरो प्रश्न छाडेर जान्छ। हवाई सुरक्षालाई 100% सुनिश्चित गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के होला? नयाँ नयाँ प्रविधि, कडाभन्दा कडा नियम कि मानवीय पक्ष? फ्लाइट 211 को कथाले हामीलाई के भन्छ भने यसको जवाफ त्यति सजिलो छैन र आकाशमा हाम्रो सुरक्षा कति नाजुक सन्तुलनमा टिकेको हुन्छ भन्ने कुरा पनि यसले देखाउँछ।